Hello everyone.
स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आज चाहिँ हामी न्यु इयरमा घुम्नु जाँदैछौँ। कता भन्दा कता पो चरी भन्ज्याङ कति हो, किर्तिरे कि के, किर्तिरे कि के, तृतीया।
चरी भन्ज्याङ तृतीया। अनि हाम्रो सन्जिला दिदी चाहिँ यहाँनिर मादले बोकेर रेडी,
82को सबैलाई शुभकामना, सुख शान्ति समृद्धिले भरिपूर्ण हुनुहोला सबैजना, देश विदेशमा रहनुभएको सम्पूर्णलाई।
समृद्धिले भरिपूर्ण। अब आमामामा, यो पहाडको गर्मी, यो पहाडको घाम के हो यस्तो? दुईजना चाहिँ उहाँ हुनुहुन्छ गाइजहरू।
जङ्गलमा कहाँ जानुहुन्छ अरे घाँस काट्नु?
माथि पहिरो लडेको मुनतिरदेखि हामी घाँस दाउरा चारो लिएर आउँछौँ।
यत्रो टाढो घरदेखि कति घन्टा लाग्छ?
यत्रो टाढो यो त के होइन, घरदेखि यही खोला जान्छौँ, यही खोलै खोला जान्छौँ, अनि उयादेखि पनि जान्छौँ।
आमामा, अनि यत्रो टाढो आउनुहुन्थ्यो? यत्रो टाढो आउनुहुन्थ्यो?
यो त नजिकको र सबैभन्दा नजिक पानी परेर यो हाम्रो घाँस दाउरा गर्ने ठाउँ माथि जान्छौँ।
हो र?
जाँदा यो खोलै खोला खोला खोला।
कहाँको पानी हो यो? यो चाहिँ पानी एकदम पाँच थरको अर्ग्यानिक, अर्ग्यानिकै अर्ग्यानिक, एकदम मिठो हुन्छ यो चाहिँ। अनि यहाँ चाहिँ अलैँचीको बोटहरू रहेछ। भएको छैन,
होइन हौ, तपाईँ आजसम्म आनन्दै छु जस्तो लागिरहेको छ।
राम्रो हिँडिराख्नु भएको छ जस्तो लागिरहेछ। खोइ यता हेर्नु त, अनि छाता पनि राम्रै छ जस्तो लागिरहेछ।
छाता पनि राम्रो बोकेको छु जस्तो लागिरहेको छ। राम्रो छ।
हो र? लु फर्केर एकचोटि हेर्नुहोस् त यहीँ क्यामेरामा।
छाताको त स्टाइलिस नयाँ आएको छ नि त छाताको होइन, आएको छ नि त छाताको होइन।
छातालाई हो, छातालाई।
थाहा नै छैन मान्छेलाई
कस्तो भयो, कस्तो लागिरहेछ?
कस्तो लागिरहेको छ।
एकजना त यहाँ पुरै होइन ट्रेकिङमा हिँड्नु भएको छ। हामी चाहिँ यतै यस्तो छ हालत। मेरो छोरा सुतिरहेछ
ए ल यहाँ दाउरा घाँस गरेको माथि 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 गएको है। अहिले सम्झिँदा त धेरै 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 विरक्त लाग्छ। यहाँनिर हाम्रो अनुलाई सुनाइदिएको, अनु चाहिँ आत्तिँदैछ ठोटनारी खाएर,
अनुहार पारेर, निसीको अनुहार र ठोटनारे खाँदाखेरि
ठोटनारी खाएको रे।
खाएको खाएकै पो त यो त कति खान्छ अमिलो।
यो अमिलो हुँदो रहेछ।
ठोटनारीको चारो पनि हुन्छ।
अनि पहिला पहिला अनि यस्तो तासेर
मेरो छोरा
नानी त यस्तो सुत्यो,
ल्याएर नि खोर्सानी पिसेर खोर्सानीसँग अचार खान्थ्यो हाम्रो आमाले।
हो र। सायन सुत्यो, ग्रेसन निसल। यो खोल्सादेखि माथि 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 जान्थ्यौँ हामी चारो खोज्नु। पहाड भनेको त पहाडै हो। गर्मी साह्रो एकदमै घाम टन्टलापुर लागेको छ गाइस। अनि कस्तो राम्रो पहाड हेर्नुहोस्, यति टाढा आइसकेको छौँ। हाम्रो घर चाहिँ त्यो रातो रातो देखिरहेको घर। हामी चाहिँ यहाँसम्म आउनुको लागि चाहिँ 1 घन्टै लागेको छ। हाम्रो घर चाहिँ यो रातो जङ्गल हो, त्यो हाम्रो घर। त्यहाँदेखि हामी चाहिँ यस्तो तरिकाले आइरहेको छौँ। आमामा कति गाह्रो भयो यहाँसम्म आउनुको लागि, 1 घन्टै लाग्यो है हामीलाई चाहिँ। तर पनि गफ गर्दै गर्दै आएको। अनुलाई चाहिँ एकदम रमाइलो भइरहेको छ अरे उसलाई चाहिँ, किनभने घरमै नानीसँग बसिराखेको कारणले गर्दाखेरि उसलाई चाहिँ बोरिङ भइरहेको थिएछ है। अनि आज चाहिँ हामी तृतीया भन्ने ठाउँमा हिँड्ने।
छोरा कहाँ हिँडेको बेबी? यता हेर्नु।
म त यता हिँडेँ घाँसको दाउराको कति लोभ लाग्छ हौ, के भएको चारोहरूको।
कस्तो राम्रो है यो। यो त सिन दामी आउँदो रहेछ यो। यहाँ चाहिँ पानी कस्तो चुहिरहेछ हौ। यहाँ चाहिँ चियाबारी कस्तो राम्रो।
रातो माटो
हामी पनि यस्तोमा माटो खान्थ्यौँ त।
कमेरो।
रेसन गल्यो? खै यता हेर्नु, यहाँ हेर्नु त हाँस्नु। म भरे पर के के किनिदिन्छु। यहाँ हेर्नु त, आमै कति राम्रो।
डाँडामा पुग्नुपर्ने, फाइनल्ली हामी चाहिँ आइपुग्नु लाग्यौँ। ओ यो कन्याम जस्तै रहेछ चिया बागीहरू। Welcome to चरी भन्ज्याङ। यता यहाँ पानी खाँदै हुनुहुन्छ। आइपुग्नु
मलाई सायनले आज मार्यो
माधव। मेरो छोरा पनि उठ्यो, मेरो छोरा पनि उठ्नुभयो।
मेरो बत्तीसले।
छ्या छोरा, अब माथि पुगेपछि हस् हस्
ला
गर्ने। एकजना चाहिँ यहाँ गलेर
कस्तो राम्रो चिया।
अनि बल्ल आइपुग्यो। यहाँ चाहिँ यस्तो रहेछ। छिटो छिटो आउनु छिटो। कस्तो लाग्यो? गल्यो? कति गल्यो? धेरै गल्यो। घर त्यहाँ माथि चाहिँ बाटो हिँड्ने रहेछ ठाउँ। यहाँ कस्तो राम्रो घर रहेछ हौ।
उकालो कति साह्रो पऱ्यो। त्यहाँदेखि आएको उतलदेखि कति गाह्रो भयो। सोनाउँदा टिचियाको चिया बगान जस्तो छ है। अनि अनुहरू चाहिँ अघि नै माथि गइसकेको छ। म चाहिँ यहाँनिर चटपटे खानेकुराहरू बोकेर माथि लगेर खानु पर्यो भनेर हिँड्दैछु।
अनि 2 घन्टा लाग्नुपर्छ।
कति गाह्रो भयो कसलाई गेरु बेलुन
मम्मी यो बोक्दिन
उयो निसल उनीहरू त कति मजा मजा नि। आमा छोरा कस्तो क्युट क्युट छोरा र आमा। अनि म चाहिँ यहाँनिर चाहिँ फोटो खिच्नु पर्यो भने यो चामलिङ यति गनगनिन्छ, यति गनगनिन्छ। मैले चाहिँ कसो के पोस्ट के पोस्ट कता के भनेर सबै भन्नुपर्ने। उसले चाहिँ मलाई खिच्नु पर्यो भने कति साह्रो हेर्नु न गएर भने कति साह्रो हेर्नु न।
ला उल्टो छ उल्टो छ उल्टो छ उल्टो छ उल्टो छ।
हामी घर गएको अवस्था अनुहारले तल पर्खिरहेको छ, उनीहरू चाहिँ रिसाइरहेको छ। यो गेस दिदी के साह्रो ढिलो गरेको भन्दै रिसाइरहेको छ, रिसाइरहेको छ। अनु चाहिँ यत्रो यत्रो आँखा पल्टाएको, उसको आँखा केना कामको ठुलो ती माथि ठुलो बनाएको छ। यहाँनिर फेरि चटपटे खाने हो, यहीँबाट लगेको अघि चटपटे खानु भने भन्नुहोस्। हामी चाहिँ यहाँनिर आफन्तहरू भेट भएर यहाँ चाहिँ गफ गफ गर्दैछु।
तपाईँहरू पनि यता
चुप गफ दिँदैछ यो अनुले चाहिँ
अघि मैले यहाँ देखेन भन्दै होइन,
गफ दिँदैछ।
भित्तामा फर्सीहरू थिएन घर भएकोमा, अनि कति
सन्जिलाको आफन्तहरू गर्दैछ। तिनीहरू त्यहाँनिर नानी चेपेर पुगिसक्यो। मेरो चाहिँ यो ब्याग यिनीहरूले त मलाई भारी बोकेर हैरान छ। गुलाबको फुल एउटा ऊ त्यो यो हाम्रो घर चाहिँ, यो हाम्रो घर चाहिँ ऊ यहाँ छ हाम्रो घर। हाम्रो घर चाहिँ यो गाइज। हामी चाहिँ अब यहाँ पुग्नको लागि 1.5 घन्टा लाग्छ है। यहाँ चाहिँ कुसुम डाँडा, अनि यो चाहिँ हाम्रो पौली, अनि यो चाहिँ हाम्रो घर गाइजहरू। तर यहाँ पुग्नको कति धेरै टाइम लाग्छ। दुईजना त कहाँ पुग्यो पुग्यो ला मार्छ होला। लु जाउँ। दुईजना नानीको आमाको चाहिँ म भेट्ने प्रयास गरिरहेको छु। जिते। तपाईँको मोबाइल झर्दैन हौ, भारी भयो 50 केजीको झोला चाहिँ फेरि, झोला चाहिँ यत्रो ब्याग छ, तर उसलाई चाहिँ यत्रो भारी भयो जस्तो भएछ। सायन चाहिँ मैले बोकिदिएको तर सायनको टोपी खै ला ला टोपी हराएछ गाइस, फेरि टोपी खोज्नु जाने बेला भयो। ल ल ठुक्का ठुक्का टोपी हराएर फेरि फर्केको गाइस। यो सायन, यो सायन टाउको यसरी लडाउँछ अनि यहाँ रहेछ टोपी चाहिँ। तल पुगेर हामी चाहिँ यता फर्केको नि। अनु हामी चाहिँ
यता हेर्नु त, खै यता हेर्नु, यो यता हेर्नु, रिसाइदिनु आँखा।
छ
ल ल ल खाएको आम्मा।
अब हेर्छ है, अब हेर्छ होला।
खाएको हेरि यहाँ।
ल ल मिठो भयो अरे।
ल ल
हामी चाहिँ यहाँ डिउ खाँदैछौँ। खै डिउको बोतल मेरो छोरा अनि उसको तुमे।
जिउको तपाईँ छोराले हेर्दैछ।
मेरो छोरा चाहिँ चस्मा लगाएर कम हिरो भएको छैन। सायन सायन गर्नुभयो कहाँ
चस्मा लगाएर ऊ त्यहाँ मुख मिठाएको हेर्नु।
गर्नु त
गएर आउनुभयो आज? आमै
हौ
आमै आमै।
हौ। अब चाहिँ हामी घर आइपुग्यौँ है। कति धेरै थकित भएको छ हामी घर आइपुग्दाखेरि, खुट्टाको नङ दुखेर हैरान छ हैरान छ। अब चाहिँ हामी घर आइपुग्यौँ। सरर।